के गर्नु, गरिबको जिन्दगी यस्तै हो, यति नगरी खाना पनि मिल्दैन।
अब हाम्रो खोला नाला वन जङ्गलतिर होइन
छिरियो।
के छ कसो छ, अब हजुरहरूलाई हामी नदेखाइकन बस्न सक्दैनौँ। अब त्यसै लन्ठ्याङ पाराले बसेर मात्रै के काम होइन, यसो घुमघाम त गर्नै पर्यो। कति ठुलो भारी घाँसको बोझो बोकेर आइराख्नु भएको छ। ओहो होइन सर, के गर्नु?
घाँसको बोझ बोकेर आउनु लाग्छ, के गर्नु, त्यति नगरी गाई भैँसी भोकै हुने, त्यति नगरी खानु पनि नपाउने स्थिति, आफू पनि भोको, गाई भैँसीहरू पनि वस्तुहरू पनि धेरै भोको हुने।
गाह्रो छ हो सर, गाह्रो छ होइन।
यी गरिबको जिन्दगी तपाईँहरू अगाडि हेर्नु सक्नुहुँदैछ। यसरी दाउरा लिएर यो दाउरालाई बेचेर आफ्नो जीविका उहाँहरूले चलाइराख्नु भएको छ।
अब हामी चाहिँ लाग्यौँ आज जङ्गलतिर है। अब खोला खहरे जङ्गल देउराली पाखा भन्ज्याङ चौतारीहरू के छ कसो छ है। अब यसो घुम्न मन लाग्छ नि त हो आफ्नो वन पाखातिर होइन सर?
हो नि,
आफू खाइ खेली हुर्केको होइन,
आफू जन्मेको ठाउँ
नघुमी कहाँ बस्न सक्छौँ र हामी त्यसरी।
कसले चाहिँ माया मार्नु सक्ला र देशकी आमैलाई।
कतिलाई याद आउँछ आफ्नो गाउँ घर होइन, खोला नाला वन पाखा भन्ज्याङ चौतारी देउराली। ल हेर्नुहोस् है, अब हामी त यस्तै हो होइन सर?
हो,
ल अब खोलामा आइपुगिसक्यौँ।
खोला आइपुग्यो।
यो खोलाको बारेमा के थाहा छ हजुरलाई?
ए, यो खोलाको बारेमा त थाहा छ नि मलाई। यो खोलामा यति साह्रो म एकपल्ट भनौँ न दाउरा लिनु जाँदाखेरि यो खोलामा यस्तो बाढी आएको थियो, मलाई झन्डै यो खोलाबाट बगाएर नलागेको पानीले त्यति ठुलो बाढी आएको थियो, मेरो कम्मर कम्मर तर्नु मलाई यति गाह्रो परेको।
है।
अहिले पो सुकेर अहिले बाटो पनि भएको छ। पानी ठुलो ओइरी आउँदा त बर्खा मासमा त यो बाढी त के भन्नु र, वारपारै हुन्छ नि।
बर्खा मासमा होइन सर?
कति गाईहरू डुबेर मर्छ, कति मान्छेहरूलाई बगाएर लगेर जान्छ।
एकदम। त्यही हो, यो खोलामा चाहिँ बाढी तपाईँको बर्खा मासमा बाढी भेल ठुलै आउने गर्दछ। अनि अब अहिले चाहिँ पुरै सुक्खा आराम छ। अब यतातिर हाम्रो चाहिँ वन नजिक चाहिँ अब के के कुराहरू छ त्यो पनि म अब हजुरहरूलाई देखाउँछु है। यहाँ चाहिँ अब धार्मिक स्थलहरू पनि छ होइन सर?
हो, यहाँ धर्म कमाउने स्थलहरू, पर्यटकहरू आएर घुम्ने ठाउँहरू पनि यहाँ छ।
विदेशी पर्यटकहरू पनि आउँछन् कि के हो? हजुर, विदेशी पर्यटकहरू पनि आउँछन् कि के हो र?
कोही कोही बेला आउँछ, कतै जनकपुरबाट आउने गर्छ, यता घुम्ने गर्छ, पिकनिक खाने गर्छ।
है।
आज पनि आएको छ जस्तो लाग्दैछ मलाई,
ल है गाइज, अब हाम्रो यतातिर वन चाहिँ नजिकै होइन, यहाँ धार्मिक स्थल छ एउटा, जुन धार्मिक स्थल चाहिँ प्रसिद्ध धार्मिक स्थल हो तर है।
आज पनि छ।
यहाँ देख्न सक्नुहुन्छ हाम्रो धार्मिक स्थल। यो धार्मिक स्थलको नाम चाहिँ औरही बाबा मन्दिर भन्छ यसलाई।
दाजु
ल हेर्नुहोस्, औरही बाबा मन्दिरको चाहिँ दर्शन गर्नुहोस् हजुरहरू पनि। धेरै तीर्थालु भक्तजनहरू होइन सर, धर्म कर्म गर्नुहुने उहाँहरू चाहिँ यो बाटो जानुहुन्छ।
दर्शन गरेर अन्त फेरि फर्किन्छ,
ए यहाँ देख्न सक्नुहुन्छ बाबा धाम जाने मान्छेहरू।
खानु नपाएर झोक्रेको अवस्था।
यो बाटो चाहिँ होइन सर, यो बाटो चाहिँ के गरी तपाईँको त्यो पक्की पिच बन्दे भएदेखि है ओभर हुन्थ्यो नि, दामी हुन्थ्यो नि। यहाँबाट सिधै अब उता सिन्धुली ठेकिन पाइन्थ्यो, रानीवास, कमला खोज होइन।
सर्टकट बाटो पनि पर्थ्यो,
त्यही त। तर पनि मान्छेहरू चाहिँ त्यो बाबाधाम जाँदाखेरि चाहिँ यही बाटो प्राय गरी हिँडिराखेको हुन्छ।
प्रायः गरी यही बाटो हिँड्छ। यो बाटो अलिक सर्टकट पर्छ, त्यही भएर यही बाटो।
उहाँहरू बाबाधाम गइराख्नु भएको छ। यहाँबाट सिधै लङ्गुर खोला जानुहुन्छ। लङ्गुर खोला भनेपछि सिन्धुलीको होइन सर, सिन्धुली लङ्गुर खोला।
सिन्धुली लङ्गुर खोला,
ल है साथीहरू, अब हाम्रो वनपाखाको होइन बाटोघाटो यस्तै छ। अब चाहिँ हामी जलादतिर आइपुग्यौँ होइन सर? यहाँ यो चाहिँ जलायत खोला।
चलाई खोला आइपुग्यो।
अनि यहाँनिर बयरको झ्याङ पनि टन्नै छ होइन सर?
थियो दनवारले सक्यो कि अस्ति त बयरको झ्याङबाट एउटा दनवार र दनवारले निस्केको थियो।
ए
ल है, वनपाखाको हरियालीमा स्वागत छ हजुरहरूलाई।
स्वागत छ हजुरहरूलाई है,
जङ्गल घुम्नु पाउँदा धेरै मन, धेरै गाउँमा भन्दा धेरै आनन्दित हामीले जङ्गल घुम्दाखेरि पाउँछौँ।
आनन्दित हुन्छ होइन?
जङ्गलमा धेरै किसिमको पहाडहरू देख्न सक्छौँ हामीले, मानिसहरू धेरै किसिमको देख्न सक्छौँ। कोही घाँस बोकेर आउँदै गरेको, कोही दाउरा बोकेर आउँदै गरेको, कोही बोया टिप्दै गरेको,
ल अब चाहिँ मजाको भ्यू देख्न सक्नुहुन्छ हजुरहरूले, डाँडा पाखा होइन सर?
मेन चाहिँ यो देखाउनु न।
यो है क्या दामी भ्यू छ नि यो।
यो भ्यू तपाईँहरू हेर्न सक्नुहुन्छ। यो पहिरो गएकोले यस्तो भएको, हेर्दा धेरै राम्रो देखिन्छ।
ओ उहाँ अगाडि त अनि अस्लान गर्नुभएको छ त, को हो? हो सर, नाङ्गै अस्लान गर्नुभएको छ त। ए ऊ लाछ भित्रबाट धोती लाछ नि त, कि लाज छैन बुढाले? ए
हो खड्का दाइ, हट, नाङ्गे नुहाउँछ, नाङ्गे नुहाउँछ, कटु लाउँदैन।
बुढा त नाङ्गै हो नुहाइदिरहेको रहेछ। ल गाइज, अब यहाँ आइसके पछाडि चाहिँ यो जलायत खोलातिर आइपुगिसके पछाडि चाहिँ अनि पानी देख्न पाइन्छ।
पानी सकेसम्म यहाँ त माछा पनि होला सायद।
पहिला पहिला माछा टन्नै हुन्थ्यो नि होइन सर?
ए पहिला पहिला त यत्रो मोटो मोटो माछा हुन्थ्यो, अहिले त छैन माछा जति थियो।
माछा पनि सानो खाइएन होला नि होइन?
ए माछा त धेरै खाइन्छ, छक्कै पछि माछै माछा माछै माछा खाइन्थ्यो। अहिले त के माछा देख्न पाउँदैन,
त्यही त,
अहिले त माछा पनि बढ्नु पाउँदैन, मान्छेहरू आउँदै करेन्ट लाउँदै मार्दै गर्थे।
झिरिप्पै नि होइन? उहाँहरू पनि एकदम श्रद्धालु अनि तीर्थालु भक्तजनहरू जाँदै हुनुहुन्छ लङ्गुर खोला बाबाधाम। अनि हो सर, अनि तपाईँलाई वनपाखा घुम्न कतिको रमाइलो लाग्छ?
हो वनपाखा नै धेरै अब आफू जन्मेको हुर्केको ठाउँ, हरियाली वनपाखा घुम्नु पाउँदा कसलाई राम्रो लाग्दैन होला।
ओहो, बहुत गजब कुरो गर्नुभयो नि यार तपाईँले त है। आफ्नो
हरियाली डाँडा काँडाहरू, पहिरोहरू
आफ्नो वनपाखा है, देउराली भन्ज्याङ चौतारीहरू।
धेरै कुराहरू देख्नु पाइन्छ, धेरै मान्छेहरू भेटिन्छ, कुरा गर्न पाइन्छ, त्यतिकै खुसी लागिहाल्छ नि।
हो तपाईँको अब भोलि पर्सि होइन गर्मी मौसम हुन्छ है, गर्मीमा याममा गाउँतिर बस्न निकै कठिन हुन्छ नि।
कठिन हुन्छ त्यतिखेर
त्यतिखेर चाहिँ यस्तै त्यतिखेर वन जङ्गलतिर आएर चाहिँ बस्नलाई यस्तो शीतल लाग्छ है, होइन सर?
खोलातिर। अब त्यतिखेर चाहिँ के गरिन्छ भन्दाखेरि घरबाट आइन्छ, खोलातिर माछा पनि त्यतिखेर मर्कै हुन्छ, माछा मारिन्छ, नुहाइधुवाइ गरिन्छ। त्यतिखेर चाहिँ धेरै गर्मी महिनाको समयमा चाहिँ जङ्गलमा चाहिँ धेरै रमाइलो हुन्छ, अहिलेको भन्दा जाडोको भन्दा रमाइलो हुन्छ।
एकदम एकदम। ल है गाइज, अब हामीले पहिला पहिला पुरानो पुरानो भिडियोहरू पनि हालेका छौँ, खोलामा चाहिँ माछा मारेका भिडियोहरू पनि हामीले बनाएर हालेका छौँ। त्यो भिडियो पनि हेर्न चाहनुहुन्छ भने म डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, गएर हेर्न सक्नुहुन्छ। त्यसरी हामी माछा मार्थ्यौँ। अब गर्मी याममा चाहिँ निकै गर्मी हुने क्या फेरि होइन सर? फेरि जाडोमा पनि त्यसको बाबुको सानो जाडो हुन्छ नि, फेरि जाडोमा पनि साह्रै जाडो, चिसोमा गर्मीमा पनि तपाईँको बसी नसक्नु गर्मी है।
धेरै जाडो, गर्मीमा पनि धेरै बुढाहरू कतिखेर पुग्ने, 4-5 बजी त पुग्छ त्यस्तै हिँडाइले।
ल है गाइज, अब चाहिँ हामी नेबुवा दोभान भन्ने छेउतिर आइपुगेका छौँ।
यहाँ निवा दमनमा हामीले भिडियो गरेका थियौँ, त्यही ठाउँ भनौँ न कति वर्ष भयो होला,
एकदम आजभन्दा 10-12 साल क्रस भइसकेको छ।
10-12 साल बादमा फेरि त्यही ठाउँमा हामीले पाइला टेकिसकेका छौँ।
ऊ यहाँनिर हो, हामीले त्यतिखेर यही चौर थियो यहाँनिर चौरमा, यही चौरमा हामीले बसेर चाहिँ भिडियो बनाएको थियौँ एउटा होइन, प्राविधिकजीले गीत गाउनु भएको थियो है।
पुरा हरियाली थियो।
ल गाइज, यतातिर चाहिँ नेबुवा अनि यतातिर चाहिँ बर्दिया होइन।
जला बर्दिया
ल अब चाहिँ हामी नेबुवातिर लाग्दैछौँ। खासमा हामी बाख्रालाई घाँस पनि लिन आएका हौँ, यसो बाख्रालाई घाँस अनि त्यहाँबाट प्राविधिकजीले कुच्ची पनि काट्न आउनु भएको छ है।
ऊ त्यस्तै होइन कुची।
यही त हो नि खर, ऊ यस्तै खर त हो नि। ल अब चाहिँ हामी दाउरा घाँस यतैतिर हेर्छौँ। ल अहिले चाहिँ हामी जङ्गलमा आइपुग्यौँ होइन। अब घाँस पनि काटिन्छ, दाउरा साउरा पनि काटिन्छ यताउति होइन सर?
पहाड घर कता पर्यो? विश्रामपुर। ल है, घाँस पनि ल्याइयो।
ल्याइयो ल्याइयो, एक पाँजा भयो। अब एक पाँजा भयो भने पुग्छ सर।
पुग्छ है भारी। ए ल,
प्राविधिकज्यूले चाहिँ खर काट्नु भएको छ। यो खर चाहिँ खास के काममा लाग्छ भने कुच्चोलाई होइन सर, कुच्चोको भित्रबाट अलिकति
कुच्चोको भित्रबाट लाउनुको लागि
एक अँगालो हो भने दाउरो काटिया छ। अनि त्यहाँबाट यहाँ बाख्रोलाई घाँस छ। अब बोझो बाँधिन्छ, त्यसपछि लागिन्छ।
के गर्नु, गरिबको जिन्दगी यस्तै हो, यति नगरी खाना पनि मिल्दैन, त्यही भएर मजबुरीमा पनि हामी यस्तो काम गर्नै पर्छ। अब यसलाई लगेर कुच्चोभित्र यो काट्दै यति छोटो छोटो काट्दै हाल्दै त्यहाँबाट यसलाई सदुपयोग गर्छौँ हामीले।